नमस्कार मेरा प्यारा नानी बाबु, तिमीलाई फेरि पनि मेरो यस च्यानलमा स्वागत छ। आज पनि मैले सधैँ जस्तो अर्को कथा लिएर आएकी छु। आजको कथाको शीर्षक छ धनको घमण्ड। एका देशमा कुनै एउटा बस्तीमा देवताहरू बसोबास गर्दै आइरहेका थिए। ती सबै देवताहरूमा सबैभन्दा धनी कुबेर थिए। कहिलेकाहीँ देवताहरूलाई पनि धन सम्पत्तिको खाँचो पर्दा सबैजना उनै कहाँ पुग्थे र कुबेरले पनि सबैजनालाई मद्दत गरेर पठाउँदथे। यसरी ठुला ठुला देवताहरू समेत आफू कहाँ मद्दत माग्न आउँछन् भन्दै कुबेरलाई धनको घमण्ड चढ्दै गएको थियो। उनको घमण्डका बारेमा देवताहरूलाई थाहा नभएको भने होइन, तैपनि सबैजना चुप लागेका थिए। गणेशजी चाहिँ कसरी कुबेरको घमण्डलाई तोड्न सकिन्छ भन्ने मौकाको खोजीमा थिए। त्यतिकैमा एक दिनको कुरा हो, कुबेरले ठुलो भोजको आयोजना गरे। सबै देवी देवताहरूलाई निम्ता गरे। भोजमा बलवान भीमसेनदेखि रिसाहा ऋषि दुर्वासासम्म थिए। सबैजना कुबेरको ठाँट बाँटदेखि दङ्ग र आश्चर्यचकित भएका थिए। त्यतिकैमा एकछिनपछि ठुलो भुँडी हल्लाउँदै गणेशजी पनि त्यहाँ आइपुगे। कुबेरले गणेशजीलाई देख्ने बित्तिकै बडो सम्मानका साथ भित्र लगे। उनलाई विभिन्न परिकारहरू खानेकुराहरू खुवाउन थालियो। गणेशजी पनि आफ्ना अगाडि भएका सबै खानेकुराहरू सिद्ध्याउनमा तल्लीन थिए। उनलाई खुवाउन मान्छेहरूले दौडधुप गर्दै खानेकुरा ल्याइरहेका थिए। जति खानेकुरा ल्याए पनि गणेशजी एकै कासमा सिद्ध्याइदिन्थे। गणेशजीलाई खानेकुरा थप्दा थप्दै पकाएका सबै खानेकुराहरू सकिएका थिए। अझ पनि गणेशजीको भने पेट भरिएको थिएन। उता भान्सामा अरू खानेकुराहरू तयार पारिँदै थियो, यता गणेशजी अझै खानेकुरा ल्याऊ भनी माग्दै थिए। खानेकुरा ल्याउन ढिलो भयो भने गणेशजी आफै भान्सामा पुगेर पकाउँदा पकाउँदैको खानेकुराहरू झिक्दै खाँदै गर्न थालेका थिए। भान्सामा पनि सबै खानेकुरा सिद्धियो। गणेशजीले मलाई अझ पुगेन, मलाई अझै खानेकुरा चाहियो भन्दै कुर्लिन थाले। कुबेरले गणेशजीसँग बिन्ती गर्न थाले र भने, अब त नपकाएका दाल चामल र तरकारी मात्र छन्, केही छिन पर्खिनु पर्यो। यति सुनिसकेपछि गणेशजी झन गर्जिँदै, खोइ कहाँ राख्या छ, त्यही भए पनि ल्याउनु पर्यो भन्दै भण्डारतिर लाग्दछन्। भण्डारमा भएभरका सबै अन्नहरू त्यत्तिकै काँचै खाइदिन्छन्। गणेशजीले खाएर भण्डार पनि रित्तो पारे अनि अझै अरू अन्न कहाँ छन् भन्दै खोज्दै हिँड्छन्। यति भन्दै उफ्रिन थालिसकेपछि कुबेरले आफ्नो यत्रो भण्डार पनि रित्तो भएको देखेर उनको हंसले ठाउँ नै छोड्यो अनि डराउँदै भन्न थाले, अब त भण्डारमा सबै थोक सकियो, केही छिन पर्खनुहोस्, म बाहिरबाट मगाउँछु। यो सुनिसकेपछि गणेशलाई झन रिस उठेछ र भन्न थाल्दछन्, तिम्रो भण्डारमा मलाई पेटभरि खुवाउने अन्नपात नभए किन डाक्यौ त? मलाई त ज्यादै भोक लागेको छ, तिमीलाई भए पनि खान्छु। गणेशजीको यो कुरा सुनिसकेपछि कुबेर डरले भाग्न थाले। कुबेर अघि अघि भाग्दै गए भने गणेशजी पछि पछि लखेट्दै गए। धेरै बेरपछिको दौडा दौडपछि कुबेर कैलाशमा शङ्करजीलाई गुहार्न पुगे। कुबेरलाई देखेपछि शङ्करजीले भन्नुभयो, कुबेर किन यसरी आत्तिएको, के भयो तिमीलाई? कुबेरले हात जोड्दै भन्न थाले, प्रभु मैले बिराएँ, मेरो ज्यान बचाउनुहोस्, मैले बित्थामा आफ्नो धनको घमण्ड गरेँ। शङ्करजीले गणेशलाई पनि सोध्नुभयो, किन गणेश कुबेरलाई तिमीले किन यसरी लखेटेको? गणेशजीले भने, भगवान कुबेरले मलाई निम्तो डाके, तर उनले मलाई पेटभरि खान दिएनन्, म भोकै छु। अनि शङ्कर भगवानले गणेशजीलाई तिमी भित्र जाऊ, आमासँग मागेर पेटभरि खाऊ यति भनी सम्झाएपछि गणेशजी भित्र जानुहुन्छ र अनि त्यहाँबाट कुबेरले पनि आफूले कहिले पनि धनको घमण्ड नगर्ने प्रतिज्ञा गरी फर्किन्छन्। हेर त भाइ बहिनीहरू, धनको घमण्ड गरेर कहिले पनि पुग्दैन। जगतको सबैभन्दा धनी मान्छे मै हुँ भनेर कुर्लिने कुबेरको घमण्ड पनि गणेशजीले एकैछिनमा नाश गरेर देखाइदिनु भयो। त्यसैले यो कथाबाट के सिक्न सकिन्छ भने आफूसँग छ भन्दैमा हामीले घमण्ड गर्नु हुँदैन। त्यो कुन बेला कुन समय आउँदछ त्यो कसैलाई पनि थाहा हुँदैन। आजको लागि यति नै। फेरि यस्तै कथाको लागि फेरि अर्को दिन आउनेछु। शुभरात्रि।